यस वर्ष तिहारमा सर्वसाधारणले रानीपोखरीको मध्यभागमा रहेको बालगोपालेश्वर मन्दिर परिसरमै भाइटिका लगाएका छन्। भूकम्पले भत्किएपछि रानीपोखरीको मुख्य गेटमा टीका लगाउँदै आएका दाजुभाइ र दिदीबहिनीलाई यो वर्षको तिहारमा निर्माणाधीन मन्दिर परिसरमै टीका लगाउने व्यवस्था मिलाइएको हो।
वर्षमा एकपटक मात्र भाइटिकाका दिन खुल्ने रानीपोखरीको बालगोपालेश्वर महादेव मन्दिर भूकम्पपछि सर्वसाधारणले प्रयोग गर्न पाएका थिएनन्। भूकम्पले भत्किएपछि काठमाडौँ महानगरपालिका र पुरातत्व विभागबीच मन्दिर निर्माण गर्ने विषयमा कुरा नमिल्दा मन्दिर निर्माण कार्य अल्पत्र छ। तर यस वर्षको भाइटिकाको दिन भने परिसरमै शिवलिङ्ग राखी पूजा गर्ने तथा परिसरमै भाइटिका लगाउन मिल्ने व्यवस्था मिलाएपछि सर्वसाधारण खुसी देखिएका छन्।
अब बहिनी त छैन त भने अब दर्शन गर्नु पर्यो। टिका यही हो कि धर्म माने मैले, हिन्दू धर्म यही हो कि म साँच्चै सम्झेर मा दुर्गाको सचेत गरेर मैले दर्शन गरेँ, मागेँ अनि हिँडेँ हजुर।
बालगोपाल मन्दिरमा दिदीबहिनी नभएका दाजुभाइ, दाजुभाइ नभएका दिदीबहिनीहरू आएर चाहिँ यहाँ चाहिँ अब भाइटिका गर्ने परम्परा अनुसारमा यो हाम्रो मेरो यो दुईवटा छोरीको चाहिँ भाइ छैन, अनि बालगोपाल मन्दिरमा चाहिँ भाइटिका गर्नको लागि आएको।
रानीपोखरीको बालगोपालेश्वर मन्दिरका पुजारी खलकबाट पालै पालो वर्षेनी भाइटिकाको दिन टीका थाप्न आउने सर्वसाधारणलाई टीका लगाइदिने गर्छन्। भाइटिका थाप्न धेरै सङ्ख्यामा सर्वसाधारण रानीपोखरी पुग्ने गरेका छन्। बालगोपालेश्वर मन्दिरमा गएर टीका लगाउँदा आफ्नै दिदीबहिनी तथा दाजुभाइले दिएको आशीर्वाद सरह हुने जनविश्वास छ।
मान्छे त यहाँ भाइ दिदी नहुनेहरू पनि आउँछ, भाइ नहुनेहरू पनि आउँछ। कुनै कुनै अब भाइ दिदीहरू टाढा टाढा भएको मान्छे पनि किन खाली राख्नु भनेर लाउन आउने पनि हुन्छ नि, यहाँ धेरै हुन्छ।
प्रताप मल्लले बनाएको यो मन्दिर 1990 सालको भूकम्पमा गजुर भत्किएपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले रानीपोखरी मन्दिरको पुनर्निर्माण गरेका थिए। तर भूकम्पपछि अहिले रानीपोखरीको अवस्था खेल मैदान जस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।